गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार।
नहीं, चामल हो। कसले लाउँछ? तपाईँले हेल्प गरिदिनुहोस् ल। मम्मी हो, मम्मी नम्बर दियो तर।
हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा
गर्दै गर्छ अनि हामीले।
कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। आवाज लिएर उठ।
हातमा औजार हुने।
काटि छौ नाम, नाम काटिदिनु छौ।
नाम छ तपाईँको?
नाम लेखे सर, लाभ नरहे।
छैन रे?
अब छ कि छैन मेरो थाहा छैन।
ए, नाम छ भने पाउनुहुन्छ।
पुलिस नाम लिखेको छ। अब त्यो काटेको छ कि वार्ड नम्बर 4 फुलकाही।
भत्क्यो, पुरै भत्क्यो।
पानी सूर्य 7 कट्टाको धान यो भाँचियो, पानी भिजेर धान गहुँ चामल सब डुब्यो।
अहिले कहाँ बस्नु भएको छ?
स्कुलमा बस्छ, बालमा बस्छ।
ए।
स्कुलमा माल जाल बच्चा त्यो चालक स्कुल।
उमेश कुमार महतो।
नाम लेखा छ यहाँ?
हो, नाम लेखाएको छु।
त्यसो भए राहत पाउँछ होला है। अनि के घर बगायो?
घर बगाएको छ पुरै, त्यो भाँच गाइदिएको छ सर।
अनि कहाँ बसिरह? स्कुलमै हो?
हो, स्कुलमा, स्कुल छ गाउँमा एउटा, धेरै परतिर छ, अनि त्यहीमा बसेको छु।
ए, सबैजना स्कुलमै बसिरहेछ?
हो, 50-60 जना होला।
सबै भाँचेको। नाम इन्द्रदेव यादव, गाविस फुलकाही, प्रितमपुर टोल। कुनै व्यवस्था छैन, तिरपालमा बसिरहेको छु। 6वटा छोराछोरी छ, के गर्ने? हामीहरूलाई त कुनै राहत पाउन नसकेन।
सरकारी टोली कोही पनि आएको छैन?
सरकारी टोली आएर लेखेर थानालाई आफ्नो नाम जारी गरेर पत्र लिएर म गाविसमा दर्ता गराउने आएको छु। परिवार थलीको तिरपालका घरमा बस्ने, पढे लेखेको व्यवस्था छैन। अहिले आइएमा पढेको विद्यार्थी, पैसा पनि छैन, के गर्ने? हामी सबै बागेको बिल खोलाले। प्रितमपुर टोल, फुलकाही गाविस, 1 नम्बर वार्ड।
छैन सर कि त्यहाँ यहाँनिर घर थियो भनेर कि यति खाल्टो खनेर लिएर गएको नि, तपाईँ चिन्न सक्नुहुन्न कि यहाँनिर घर थियो भनेर, त्यस्तो घर।
कति घर बगायो?
20-22वटा घर बगाएको त्यो लाइन।
जम्मै?
हजुर।
पुरा खाल्टो खनेर होइन, त्यो न केही सामान देख्न सक्नुहुन्न कि त्यहाँनिर यो सामान थियो।
केही पनि बचाउनु पाएन।
अह, केही बचाउनु।
मान्छे अहिले कहाँ बसिरहेछ तपाईँहरू?
हामी टेन्टमा त्यहाँ नहरमा बसिरहनु।
तपाईँको लोग्ने कहाँ हुनुहुन्छ?
ए
मेरो नोकरी नागरिकता बनाउनु जानुभयो। हजुर, बाढीले बगायो नि त्यो रबिना कुमारी।
ए तपाईँको नाम चाहिँ? ए, नागरिकता पनि बाढीले बगायो जम्मै?
हजुर, बाक्सामा थियो, अब को बचाउनु जान्छ, आफ्नो ज्यान बचाउने कि।
अँ, यो गाउँको नाम के पुरै?
मैना करेरी।
मैना करेरी के?
तुरुत गाउँ।
तुरुत?
तिरुत।
2 नम्बर।
तिरुत।
वार्ड नम्बर कति छ?
6 छला आफ्नै 2 छ।
2 नम्बरमा। रोगहरू बेसी फैल्या, यो बाढी हिलो खिलोमा हिँड्यो, बच्चाहरूलाई ठुल्ठुलो मान्छेहरूलाई धेरै रोग भए।
ए, अहिलेसम्म राहत बाँड्न कोही पनि आएको थिएन यहाँ है?
राहत आउँछ सर, एउटा घरमा बाँच्छ अर्को घर छोडिदिन्छ, यो राम्रोसित यहाँ राहतै बाँड्दैन।
ए ए ए।
सबजना आफ्नै पेट भर्ने बाटो गर्छ, जो गरिब छ जो दुःखमा बसेको तिनीहरूलाई हेर्दैन।
घाम पानी नभनी आधी बाढी नगनी, घाम पानी नभनी आधी बाढी नगनी, दिलैदेखि
इन्फ्लुएन्स नगरोस् भनेर, हामीलाई पनि प्रेसर नपरोस् भनेर हामीले उहाँलाई पोलाइटली सांसदज्यूहरूसँग, मन्त्री, भूतपूर्व मन्त्री जस्तो त्यस्ता व्यक्तिहरूलाई पनि हामीले बाहिर राखेर हामीले काम गर्न सफल भयौँ। र यसमा पनि त्यस्तो नहोस् भन्ने हाम्रो हो। 3 दिनको लागि हो जम्मा। हेर्नुहोस्, हामी 3 दिन 2 दिनमा सिध्याउँछु भनेर आउँदैन, यहीँ बस्यौँ हामी आफै, होइन? त्यस्तो सिचुएसन छ। अब यहाँ हामी चिन्दैनौँ व्यक्तिहरू।
नयाँ रङ्गले देश सिँगार्न यो, जाग दम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न।